राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निलम्बनमा परेका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले कुनै व्यक्ति विशेषको ठगी जोगाउन पार्टी प्रयोग हुन नहुनेमा जोड दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले सहकारी ठगलाई समातेर प्रहरीमा बुझाउन रास्वपा कार्यकर्तालाई आग्रह गरेका हुन्। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुस् ताकि कानूनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्, उनले फेसबुकमा लेखेका छन्। विधिको शासन स्थापनाका निम्ति आफूहरूले पार्टी बनाएको उनले उल्लेख गरेका छन्। उनले रास्वपा कार्यकर्ताको ऊर्जा सहकारी ठगको बचाउका निम्ति खर्च हुनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि हो। उनले लेखेका छन्, तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्यपूर्ण हो। उनको फेसबुक पोस्ट रास्वपा सभापति रवि लामिछाने लक्षित हो। उनले लामिछानेको नाम भने उल्लेख गरेका छैनन्। विधिको शासन स्थापना गर्ने बेला हो, ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। उनले लेखेका छन्, कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग हुनु हुँदैन, गर्नु हुँदैन। पूर्व महामन्त्रीले पक्राउ गरेर प्रहरीलाई बुझाउन सुझाव दिइरहेको अवस्थामा रास्वपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भने क्रान्ति गर्ने उद्घोष गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, घोर निरङ्कुश षड्यन्त्र विरुद्ध निलो क्रान्ति। सहकारी बचत अपचलन प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि रास्वपा सभापति रवि लामिछाने पनि सम्भावित गिरफ्तारीको खबरले पार्टीभित्र हलचल मचिएको छ। पक्राउको आशंकासँगै रास्वपाले आन्तरिक छलफल तीव्र बनाउँदै गैराती कार्यकर्तालाई केन्द्रीय कार्यालयमा बोलाएको थियो। आकस्मिक भेलापछि रविले कार्यकर्तालाई सम्बोधन गर्दै आफू विरुद्ध राज्यले षड्यन्त्र गरेको भन्दै आफ्ना लागि नभई न्यायका पक्षमा उभिन अपिल गरेका छन्। उनले आफू प्रहरीको अनुसन्धानमा जुनसुकै सहयोग गर्न तयार रहेको समेत बताएका छन्। सहकारी छानबिन विशेष संसदीय समितिले जीवी राईले सहकारीको रकम गोर्खा मिडियामा ल्याएको र रवि लामिछानेले समेत हस्ताक्षर गरेर खर्च गरेको ठहर गरेको थियो। उक्त ठहरपछि समितिले कानूनी कारवाहीको सिफारिस गरेको थियो। सरकारको निर्देशन आए लगत्तै प्रहरीले छविलाललाई पक्राउ गरिसकेका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समितिको सिफारिस अनुसार कारवाही हुन सक्ने आशंका गर्दै पार्टीले आन्तरिक रणनीति बनाउन थालिसकेको छ। रास्वपाले लामिछानेको गिरफ्तारीको हल्लापछि आफ्ना कार्यकर्तालाई प्रतिकारका लागि आह्वान गरिसकेको छ। रविको अपिलसँगै पोखराका सडकमा रास्वपा कार्यकर्ता उत्रिएका छन्। उनीहरूले सशक्त आन्दोलनको चेतावनी समेत दिएका छन्। सभापति लामिछानेलाई पक्राउ गर्ने आशंकापछि रास्वपाले चीन गएका आफ्ना नेताहरूलाई फिर्ता बोलाएको छ। समितिको सिफारिस अनुसार गोर्खा मिडियाका सञ्चालक कुमार रम्तेल, छविलाल जोशी र प्रबन्ध निर्देशक लामिछाने विरुद्ध पूरक अभियोग लैजान लागि छ। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु राई विरुद्धको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ, तर कास्की प्रहरीले भने अहिलेसम्म अरू कसैका लागि पक्राउ पुर्जी जारी नगरेको बताएको छ।